नारा होइन, नीति र परियोजना। किनभने यही सन्दर्भमै पहिला नीति बनाउने अनि कसरी परियोजनाहरूलाई डेभलप गर्ने र परियोजनाहरू ल्याउने, परियोजनाहरूलाई चाहिँ इम्प्लिमेन्ट गराउने, त्यो चाहिँ मेरो मेन एजेन्डा हो। सोलुखुम्बुको जनताको जीवन स्तर उकास्न र वैदेशिक रोजगारमा गएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई यहीँ जिल्लामै एग्रिकल्चर टुरिज्मको हबहरू बनाएर, एग्रिकल्चर पनि राम्रो सम्भावना बोकेको जिल्ला हो त्यो, र टुरिज्ममा त झनै सम्भावना बोकेको जिल्ला हो। यस्ता विभिन्न कारणहरू छन्, विभिन्न एजेन्डाहरू छन्, त्यसलाई चाहिँ राम्रोसँग गर्न सकिन्छ भनेरै मेरो उम्मेदवारी हो। यति राम्रो क्लाइमेट छ सोलुखुम्बुको, संसारबाट आएर यहाँ चाहिँ पढ्न सक्छन्। त्यसकारण क्वालिटी एजुकेसन दिन सक्यो भने संसारतिरबाट यसै पनि सोलुखुम्बुमा मान्छेहरू त्यसै पनि आउँछन्, विदेशीहरू, नेपाली नै धेरै सोलुखुम्बुमा घुम्न आउने र सोलुखुम्बुलाई अझ टुरिस्ट स्पटहरू र त्यो टुरिस्टलाई अर्ग्यानिक एग्रिकल्चरमा जोडेर हामीले चाहिँ गर्न सक्यो भने एकातिर चाइना 150 करोड पपुलेसन छ, यता इन्डिया सिमिलर त्यस्तै छ मोरलेस, त्यसको केही पर्सेन्ट मात्रै चाइना र इन्डियाबाट आयो भने एकदम सजिलो छ। हेल्थको हब पनि बनाउन सकिन्छ, किनभने राम्रो हस्पिटलहरू खोल्यो, राम्रो डक्टरहरू छ नेपालमा अहिले, राम्रो नर्सहरू, तिनीहरू सबै विदेश जान्छन्, डक्टर नर्सहरू, तिनीहरूलाई पनि यहाँ रोक्न सकिन्छ। किनभने तपाईँको ब्याङ्कक गयो, इन्डिया गयो, सबै अरबियन कन्ट्रीको मान्छेहरू, फरेनरहरू, अरू युरोप अमेरिकाबाट त्यहाँ ट्रिटमेन्ट गर्न आउँछन्। त्यस्तो गर्मी ठाउँमा हाम्रो सोलुखुम्बुमा एउटा त्यस्तै बनायो भने त उनीहरू त ट्रिटमेन्ट गरिसकेपछि पनि कति दिन यहाँ आनन्दले बसिराख्छ भनेपछि त त्यो त हामीलाई आयो नि त, त्योबाट पनि एउटा राम्रो आय अर्जन हुन्छ। तर त्यसको लागि चाहिँ इच्छा शक्ति चाहिन्छ। र म संसद भवनभित्र छिर्दाखेरि सोलुखुम्बुको भोइस, सोलुखुम्बुमा गर्नुपर्ने कामहरू सबै म लबिङ गर्छु र मेरो भोइस त्यहाँ पुर्याउने चाहिँ मेरो प्लानिङ हो। जेन्जीहरूको माग, यो चाहिँ जुन चेन्जेस आयो, यो त जेन्जीहरूले गर्दा आयो नि त। मेरो उम्मेदवारी पनि त्यही सिलसिलामा आएको हो, किनभने यो चाहिँ 84मा चुनाव हुन्थ्यो, 82मा अर्ली इलेक्सन भयो, यो जेन्जीहरूको आन्दोलनले भयो। त्यसैले म जेन्जीहरूको राइट उम्मेदवार जस्तो लाग्छ, किनभने युथहरू, जेन्जीहरूलाई कसरी यहाँ रोक्न सकिन्छ र उनीहरूको माग के थियो, उनीहरूले चाहिँ नि कस्तो संसद हुनुपर्छ, कस्तोले देशले के मागेको, देशले के खोजेको, जेन्जीले के चाहेको हो, त्यसकारण त्यसलाई एड्रेस गर्ने गरी अबको संसद हुनुपर्छ। र उहाँहरूलाई एड्रेस गर्नलाई जेन्जी र यङस्टरहरूलाई हामीले चाहिँ यहाँ रोक्ने र उनीहरूलाई यहाँ काम फ्रिली गर्ने वातावरण होस् र उनीहरू विदेश जानु नपरोस् र जिरो करप्सन होस्, भ्रष्टाचार शून्य होस्, यही हो नि। यसको सोलुखुम्बुको लागि जेन्जीले चाहे जस्तो राइट क्यान्डिडेट म हुँ, त्यसकारण मेरो उम्मेदवारी त्यसैको सिलसिलामा हो।